महानगरपालिकामा बालेनले धेरै राम्रो गर्नुभएको छ। त्यहाँमाथि सरकारी स्कुलमा भनेको लोकसेवा आयोग लडेर टिचरहरू धेरै राम्रो पढाउने पनि हुनुहुन्छ।
कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ।
नाम निस्किन भनेर कोही अभिभावकहरू भौतारिरहेको देखिन्छ यहीँ पनि होइन।
400 जना नयाँ विद्यार्थी भर्ना लिने भनेर हामीले योजना बनाएका थियौँ, तर हामी कहाँ 2700 जना भन्दा बढी व्यक्तिहरूले परीक्षा दिनुभयो।
तपाईँको जुन मुस्कान छ यसले त तपाईँको सपना पुरा भयो आज।
मेरो सपना पुरा भएको छ। अब नानी 8 क्लासमा पढ्दैछ नि, बाबु 9मा छ। बालेनलाई नै धेरै धेरै म त नमस्कार गर्न चाहन्छु। उहाँले गर्दा नै अहिले हामीलाई पनि भित्रबाट अब पढाउन पाए हुन्थ्यो, यो ठाउँमा आउनु पाए हुन्थ्यो भन्ने भएको हो।
2700 प्रवेश परीक्षा दिने मध्ये 90% चाहिँ त निजी छोडेर यहाँ आएछन् हेर्नुहोस्।
हो।
त्यही कारण हामीले राम्रो गुणस्तरीय शिक्षा दियो भने हामीले प्राइभेटहरूलाई निजीहरूलाई धारे हात लगाएर शत्रु जस्तो भनेर गाली गर्नै पर्दैन क्या।
मान्यताहरू पनि पाइन्छ गभर्मेन्ट स्कुलबाट, एससी बिआली दिएको भएर that's why I choose government school.
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह लगायत नयाँ नेतृत्व आइसकेपछि महानगरभित्र शैक्षिक क्षेत्रमा उल्लेख्य सुधार भएको छ। कुनै बेला सरकारी विद्यालय भन्ना साथ नाक खुम्च्याइने अवस्था थियो भने अहिले सरकारी विद्यालयमा भर्नाकै लागि पावर लगाउने ट्रेन्ड चलेको छ।
अझै माथिल्लो निकायबाट फोनहरू आउने, ल यसलाई चाहिँ भर्ना गरिदिनको लागि एउटा शिक्षकहरूलाई फोन आउने पनि सुनिन्थ्यो, त्यस्तो त हुन्छ कि हुँदैन यहाँ चाहिँ?
त्यो त एकदमै छ, भर्ना गरिदिनु पर्यो फलानुलाई भनेर उहाँहरूले वाट्सएपमा, भाइबरमा, होइन मेसेन्जरमा, एसएमएसबाट उहाँहरूले नामहरू पठाउने, प्रवेश पत्र पठाउने गरिरहनु भएको छ।
मन्त्रीको स्कुल छ पारी होइन, त्यो मन्त्रीको स्कुल हो भन्नु यो किसिम अहिले वर्तमान मन्त्रीको स्कुल, यही स्कुलको कम्पेरिजन गर्दा त्यहाँ रिजल्ट हामीले बोर्डमा हेऱ्यौँ होइन, त्यहाँबाट गत वर्ष एउटा विद्यालयले जिपिए एउटा ल्याएन, 4 ल्याएन भने यहाँ 3टा 4वटा कति विद्यालयको नाम जिपिए 4 ल्याएको देखिन्छ कि।
गत वर्ष एससी 2080मा देशभरि 48% विद्यार्थी उत्तीर्ण हुँदा काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक विद्यालयमै 78% विद्यार्थी उत्तीर्ण भए क्या हेर्नुहोस्।
हो।
यसबाट पनि ठ्याक्कै पुष्टि हुन्छ।
यहाँ आउँदा एकदमै खुसी भएको छु, किनकि यहाँको इन्भाइरोमेन्ट, पढाइ लाइक सुन्दाखेरि एकदमै राम्रो लागेको छ।
विद्यालयमा सरकारी स्कुलमा राम्रोसँग म्यानेजमेन्टदेखि लिएर सबै कुरो राम्रो गर्ने भने कुनै पनि अभिभावकहरूले होइन बोर्डिङमा पढाउन चाहन्छन् जस्तो लाग्दैन।
काठमाडौँ महानगरपालिकाले अहिले नतिजा सुधार भनेर कक्षा 8मा कक्षा 10का विद्यार्थीहरूलाई सार्वजनिक बिदाका दिन अर्थात् बिहान बेलुका पढाऊ, तर मलाई रिजल्ट चाहिन्छ, राम्रो गर है भनेर त्यसरी सपोर्ट गरेको छ।
गभर्मेन्ट स्कुल पनि अहिले बोर्डिङ जस्तै भएको छ, यहाँको फीहरू पनि अलि अफोर्डेबल छ होइन, प्यारेन्ट्सहरूलाई प्रेसर पनि आउँदैन।
तल्लो प्रारम्भिक बाल कक्षाका बच्चाहरूले टक्क लाएर टेलिभिजन हेर्दै, स्मार्ट बोर्ड हेर्दै पढेका छन्, आनन्द मानेका छन्, खेलेका छन्, नाचेका छन्, गाएका छन्, उनीहरूलाई खेल्ने वातावरण छ होइन। विद्यालयभित्र चाहिँ साँच्चै नै बसौँ बसौँ, रहौँ रहौँ, घरतिर त नजान पाए पनि हुन्थ्यो भन्ने वातावरण बनाएको छ। यसले गर्दा तल्लो तहदेखि माथिल्लो तहसम्म धेरै सुधार भएको छ।
सरकारी विद्यालय पढ्नु र पढाउनु अहिले धेरै अभिभावक र विद्यार्थीको सपना बनेको छ।
मेरो त लगभग आजसम्म मेरो लगभग 10 दिन त भइसक्यो रेगुलर।
यहाँ भर्ना गर्नको लागि मात्रै?
म भर्ना गर्नको लागि मात्रै। अब जे होस् मलाई बोर्डिङ भन्दा अब सरकारी स्कुल नै गर्नुपर्छ भन्ने चाहिँ मेरो कन्सेप्टमा आयो। अनि त्यसपछि आएको हो म। बच्चाहरूको लागि टेन्सन लिनु परेन, खाजाको लागि पनि स्कुलमै व्यवस्था रहेछ। अन्त अहिलेको बच्चाहरूलाई डक्टर पढ्ने पनि हुन्छन्, हरेक ठाउँमा फ्याकल्टी अनुसारको अब स्कलरसिप चाहिँ सरकारी स्कुलकै छ, तर बोर्डिङको चाहिँ छैन।
यो भनेको भौतिक पूर्वाधार पनि राम्रो छ होइन, अरू पनि राम्रै छ, विद्यार्थीको यस्तो चापाचाप छ होइन।
शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। यो कुरोलाई काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले यो कुरालाई बुझेर अहिले शिक्षामा धेरै 13वटा शीर्षकमा त शिक्षामा चाहिँ भनेदेखि माथिबाट बजेट विनियोजन गरेका छन्।
हजुर हजुर हजुर।
विश्वनिकेतनमा चाहिँ भर्नाको लागि आउनुभयो, कुन स्कुलबाट ल्याउनु भयो?
मैले सिनामङ्गलको लोइला माध्यमिक विद्यालयबाट।
त्यो चाहिँ के थियो, बोर्डिङ थियो?
हजुर, बोर्डिङ थियो।
अहिले कति क्लासको लागि ल्याउनु भयो? छोराछोरी दुवैजना हुनुहुन्छ होइन?
दुवैजना, बाबु 9 क्लास 8बाट 9मा गएको, नानु 7बाट 8मा गएको।
अहिले अब किन काठमाडौँ महानगरपालिकाभित्रको सरकारी विद्यालयहरूमा चाहिँ जुन चाप बढिरहेको छ, त्यो चाप त्यो लाइनमा तपाईँहरू पनि हुनुहुन्छ, किन सरकारी स्कुलै परिवर्तन गर्नुभयो अथवा निजी विद्यालयलाई चाहिँ बाइकट गरेर किन सरकारी विद्यालयतिर आकर्षण बढ्यो तपाईँको चाहिँ?
हामीलाई चाहिँ अब सरकारी स्कुलले अहिले अब हाम्रो अहिले बालेन आउनु भएको छ नि त, महानगरपालिकामा बालेनले धेरै राम्रो गर्नुभएको छ। त्यहाँमाथि सरकारी स्कुलमा भनेको लोकसेवा आयोग लडेर टिचरहरू धेरै राम्रो पढाउने पनि हुनुहुन्छ। सरकारी स्कुलमा भनेको 8देखि 9सम्म, 8देखि 10सम्म पढेको विद्यार्थीलाई चाहिँ पछिको लागि राम्रो विषयको लागि चाहिँ हुन्छ भनेर नै आएको हो।
2600 जना आउनुभयो अरे 600 जनाको लागि त्यो पास गर्नको लागि प्रोसेस कति लामो भयो तपाईँहरूको यहाँ?
हजुर, हाम्रो प्रोसेस मेरो त लगभग आजसम्म मेरो लगभग 10 दिन त भइसक्यो रेगुलर।
यहाँ भर्ना गर्नको लागि मात्रै?
म भर्ना गर्नको लागि मात्रै। अब फर्म भरेदेखिको आजसम्म, आज लास्ट नै हो एडमिट नानीको लागि गर्नलाई आएको। अब आजबाट फाइनल हुन्छ पनि, सन्डेबाट उनी स्कुल पनि आउँछिन्।
जे होस् मलाई बोर्डिङ भन्दा अब सरकारी स्कुल नै गर्नुपर्छ भन्ने चाहिँ मेरो कन्सेप्टमा आयो। अनि त्यसपछि आएको हो म सरकारी।
कस्तो अचम्म हेर्नु न, बोर्डिङमा गयो भने एक घन्टामा तपाईँको लगभग भर्ना प्रक्रिया सकिन्छ।
हजुर
सरकारी विद्यालयमा भर्नाको लागि 10 दिन धाउनु पर्ने अवस्था पनि आयो होइन त? भनेको यो त सरकारी विद्यालयप्रतिको आकर्षण हो नि त।
हजुर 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 हो। अहिले अब
कस्तो लाग्यो यहाँको इन्फ्रास्ट्रक्चरहरू कतिको तपाईँलाई सोचेअनुसार छ कि छैन?
एकदम राम्रो, मैले सोचेको अनुसार यो स्कुल धेरै राम्रो पनि छ। अब बच्चाहरूको लागि पनि राम्रो, हामी अभिभावकको लागि पनि राम्रो। अब बच्चाहरूको लागि टेन्सन लिनु परेन, खाजाको लागि पनि स्कुलमै व्यवस्था रहेछ। कहिलेकाहीँ अब घरमा बनाउनु भ्याइएन भने पनि ढुक्क मन भयो। हामी अभिभावकको चाहिँ त्यही नै हो।
फीको कुरा पनि
फीको कुरामा एकदमै आनन्द सजिलो क्या। अब उहाँ 15-16 हजार मन्थली बुझाउँथ्यौँ भने यहाँ चाहिँ अब त्यस्तो हुँदैन।
गभर्मेन्ट स्कुल पनि अहिले बोर्डिङ जस्तै भएको छ, यहाँको फीहरू पनि अलि अफोर्डेबल छ होइन, प्यारेन्ट्सहरूलाई प्रेसर पनि आउँदैन, मान्यताहरू पनि पाइन्छ गभर्मेन्ट स्कुलबाट, एससी बिआली दिएको भएर। That's why I choose government school.
त्यो इन्फ्रास्ट्रक्चर छ नि, यदि कम्पेरिजन गर्ने हो भने जुन तपाईँले बोर्डिङमा पाउनु भएको यहाँ पाउनु भएको उस्तै छ कि अलिक कम छ के छ?
सेम नै छ
के कुराले चाहिँ मेन तान्यो बहिनीलाई चाहिँ, के आकर्षणले चाहिँ तान्यो यहाँको?
इन्भाइरोमेन्ट, सबै स्कुलको सबैजना अहिले बोलेँ म होइन, सबैजना फ्रेन्डली हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, मलाई त्यो चाहिँ मन पर्यो। गभर्मेन्ट र प्राइभेटमा चाहिँ अहिले त्यस्तो डिफ्रेन्स चाहिँ देखिन्न, गभर्मेन्ट पनि राम्रै भएको छ।
हामीसँग यति बेला विश्व निकेतन माध्यमिक विद्यालयका प्र हेरम्बराज कडेल सर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, तथ्याङ्कसहित जाँदाखेरि यसपालिको यहाँको भर्ना कतिको मात्रामा बाहिरको विद्यार्थीहरू यहाँ आउनुभएको छ, के छ सर कोटाभन्दा कति धेरै यहाँ एडमिसनको लागि आउनुभयो, अप्लाई गर्नुभयो, अलिकति विवरण बताइदिनुहोस् न।
हामीले यो शैक्षिक सत्र 2082 को लागि 400 जना नयाँ विद्यार्थी भर्ना लिने भनेर हामीले योजना बनाएका थियौँ। तर हामी कहाँ वैशाख 3, 4 र 5 गते हामीले प्रवेश परीक्षा लियौँ। त्यो प्रवेश परीक्षामा 2700 जनाभन्दा बढी व्यक्तिहरूले परीक्षा दिनुभयो र अझ त्यस पछाडि पनि यहाँ पढ्न पाऊँ भनेर सम्पर्क गर्न आउनुभएका व्यक्तिहरू त करिब 1500 जतिलाई हामीले फर्कायौँ। यसो हुँदा 4000 जना जति व्यक्तिले विश्वनिकेतनमा नयाँ भर्नाको लागि उहाँहरूले रुचि देखाउनु भएको थियो। यहाँ चाहिँ ठेकिन सक्नु छ, किनकि हाम्रो शैक्षिक गुणस्तर हामीले राम्रो दिएका छौँ, हाम्रो नतिजा राम्रो छ र हाम्रो सिकाइ उपलब्धि पनि राम्रो भएको हुनाले गर्दा यहाँ विद्यार्थी, अभिभावक, नागरिक समाज, जनप्रतिनिधि र आम जनमानसमा विश्वनिकेतनप्रतिको उहाँहरूको भरोसा, उहाँहरूप्रतिको विश्वास, उहाँहरूको सद्भाव, उहाँहरूको माया छ भन्ने कुरा चाहिँ अहिलेको थेगिन नसक्नु भिड। मैले कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ। त्यहाँ 3 जना 4 जना मध्ये एउटा परिवारको मध्ये 2 जनाको नाम निस्क्यो, 2 जनाको निस्केन, हामीले भर्ना हुन पाउनुपर्छ भनेर उहाँहरूलाई अब मलाई चाहिँ यो शिक्षक हामी कहाँ सीमित सङ्ख्यामा छ, कक्षा कोठाहरू पुग्दैन, विद्यार्थी भर्ना लिइसकेपछि प्रयोगशालादेखि लाइब्रेरीदेखि उहाँहरूलाई सम्पूर्ण किसिमको चाहिँ भनेदेखि गुणस्तरीय सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यो नसकिने भएको हुनाले गर्दा हामीले क्षमा प्रार्थी भन्दै हामीले फर्काउनु पर्दा चाहिँ दुःख लागेको छ।
पक्कै पनि। र त्यही भर्नाकै लागि पनि अहिले हुन्छ नि कुनै बेला चाहिँ जागिरी खानका लागि अथवा धेरै राम्रा विद्यालयहरूमा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि अभिभावक अथवा अझै माथिल्लो निकायबाट फोनहरू आउने, ल यसलाई चाहिँ भर्ना गरिदिनको लागि एउटा शिक्षकहरूलाई फोन आउने पनि सुनिन्थ्यो, त्यस्तो त हुन्छ कि हुँदैन यहाँ चाहिँ?
यो त एकदमै छ। हेर्नु, मलाई यहाँ 400वटा कोठा 1200 जना जतिको माथिबाट चाहिँ भनेदेखि फोन यसरी भर्ना गरिदिनु पर्यो फलानुलाई भनेर उहाँहरूले वाट्सएपमा, भाइबरमा, होइन, मेसेन्जरमा, एसएमएसबाट उहाँहरूले नामहरू पठाउने, प्रवेशपत्र पठाउने गरिरहनु भएको छ।
इन्ट्रान्स दिएको नाम निक्लेको छ, अरू कोटाहरू खाली छैन भन्ने कुरा भइरहेछ होइन। त्यो भर्ना अलिकति समस्या पनि भइरहेछ, नाम निक्ले पनि त्यो विषय चाहिँ नि फ्याकल्टी फरक परेको कारणले गर्दा त्यही भइरहेछ। अब बुझ्दैछु।
कुन स्कुलबाट ल्याउनु भयो बच्चालाई चाहिँ?
मैले नाइटिङ्गल बोर्डिङ स्कुलबाट।
नाइटिङ्गलबाट।
हजुर
किन अब पहिला एक समय चाहिँ निजी विद्यालयप्रति जुन झुकाव थियो, अहिले त्यो सरकारप्रति फर्केको हो?
होइन, यस्तो यस्तो अब त्यहाँ पनि राम्रै पढाइरहेको थियो। त्यहाँ अलिकति के भयो भने उसले कोर्स लोड गर्यो बच्चाले होइन, विद्यार्थीले त्यहाँ कोर्स अलिकति बढी लोड फिल गर्यो र स्कुलमा अलिकति बुलिङ पनि हुने होइन, बुलिङ हुने कारणले गर्दा अलिकति शारीरिक हुनु मानसिक अलिकति एङ्जाइटी जस्तो फिल गरेको कारणले गर्दाखेरि यता कोर्स पनि ठिक्क भएको, विद्यार्थीको क्षमता अनुसार कोर्स पाठ्यक्रम विकास केन्द्रले बनाइरहेको छ। यहाँ बोर्डिङमा कपी पेस्ट गरेर चाहिँ पाठ्यक्रमहरू बनाएको हुन्छ, किताबहरू, त्यहाँ चाहिँ लोड बढी हुन्छ, विद्यार्थी चाहिने भन्दा बढी हुन्छ बोर्डिङमा। यहाँ त्यस्तो छैन, यहाँ विज्ञले बनाएको पाठ्यक्रम भएको कारणले गर्दाखेरि यहाँ पनि शिक्षकले राम्रोसँग पढाइदिने भने।
एउटा प्रवेश परीक्षा लिनको लागि भनेर हाम्रो एउटा परीक्षा तथा मूल्याङ्कन समिति छ, त्यसले प्रश्नपत्रहरू बनाएर बडो कोडिङ गरेर चाहिँ उत्तर पुस्तिकाहरू परीक्षण हुने तरिकाले हामी कहाँ पारदर्शी छ। त्यो भनिसकेपछि अब उहाँहरू कन्भिन्स हुनुहुन्छ र मैले पनि फेरि कतिपय सामुदायिक विद्यालयमा निजी विद्यालयको लागि त सिफारिस गर्दिनँ, किनकि हामी कहाँ अहिले 2700 प्रवेश परीक्षा दिने मध्ये 90% जति त निजी छोडेर यहाँ आएछन् हेर्नुहोस्।
ओ।
त्यही कारण हामीले राम्रो गुणस्तरीय शिक्षा दियो भने हामीले प्राइभेटहरूलाई निजीहरूलाई धारे हात लगाएर शत्रु जस्तो भनेर गाली गर्नै पर्दैन क्या, उनीहरू आफै सुक्ने, किनकि हामी जस्तामा प्राइभेटका आछन्। भए हुनाले गर्दा मैले नजिकका सामुदायिक विद्यालयहरूमा मैले त्यहाँको प्रधान अध्यापकलाई कुरा गरेर सहजीकरण गरिदिएर पनि भर्ना हुनलाई पठाएको छु।
यदि हामीले शिक्षामा गुणस्तर दिने हो भने चाहिँ विद्यार्थीहरू आफसे आफ तानिँदो रहेछ भन्ने एउटा उदाहरण यो पनि भयो।
हो एकदम, किनकि अब हामीले गुणस्तरीय शिक्षा दिएका छौँ, हाम्रो नतिजा राम्रो छ र अभिभावक विद्यार्थीको मन जितेका छौँ भनेदेखि हामी कहाँ थेगिन सक्ने भिड यसपालि त हेर्नुहोस्। अब शिक्षकहरूको चैत्र 20 गतेदेखि वैशाख 17 गतेसम्मको शैक्षिक आम हडतालको बेलामा लुकीछिपी समेत हामीले अभिभावकहरूको बिहान बेलुका त्यस्तो पारेर हामीले त्यतिखेर चाहिँ प्रवेश परीक्षा लिँदा समेत त्यस्तो थेगिन सक्ने भिड भयो भने त्यस कारण राम्रो गऱ्यो भनेदेखि अर्कालाई दोष दिनुभन्दा आफूले राम्रो गरिदियो भनेदेखि त सामुदायिक विद्यालय त्यत्तिकै सबलीकृत हुने, सार्वजनिक शिक्षाको रूपान्तरण हुने त त्यत्तिकै हुने रहेछ भन्ने कुरो अहिलेको त पुष्टि भएको छ। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। यो कुरोलाई काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले यो कुरालाई बुझेर अहिले शिक्षामा धेरै 13वटा शीर्षकमा त शिक्षामा चाहिँ भनेदेखि माथिबाट बजेट विनियोजन गरेका छन्। अहिले जस्तै हरित विद्यालय भनेर होइन, स्वर्णिम विद्यालय भनेर, सुन्दर विद्यालय भनेर, अनि विद्यालयमा लकर बनाउनको लागि, पावर ब्याकअपका लागि, खानेपानी सुदृढीकरणका लागि होइन, अब 10 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा हाजाको व्यवस्था महानगरपालिकाले गरिदिएको छ। कारण यसले चाहिँ भनेदेखि हामीलाई धेरै सपोर्ट भएको छ। र गत वर्ष एससी 2080मा देशभरि 48% विद्यार्थी उत्तीर्ण हुँदा काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक विद्यालयमै 78% विद्यार्थी उत्तीर्ण भए क्या हेर्नुहोस्।
ओ।
यसबाट पनि ठ्याक्कै पुष्टि हुन्छ, किनकि काठमाडौँ महानगरपालिकाले अहिले नतिजा सुधार भनेर कक्षा 8मा कक्षा 10का विद्यार्थीहरूलाई सार्वजनिक बिदाका दिन अर्थात् बिहान बेलुका पढाऊ तर मलाई रिजल्ट चाहिन्छ, राम्रो गर है भनेर त्यसरी सपोर्ट गरेको छ। काठमाडौँ महानगरपालिकाले शिक्षामा बजेट जुन विनियोजन गरेर अलिकति धेरै बजेट छुट्याएको छ, त्यसले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरू काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ नतिजा राम्रो भएको छ। तपाईँ त्यहाँ अहिले पुग्नुभयो भने चिटिक्क भए विद्यालय सुन्दर छ, हरियाली रङरोगनदेखि छात्र शौचालय, छात्रा शौचालय, विशुद्ध पिउने पानीको व्यवस्था सबै पाउँदाखेरि चाहिँ बच्चाहरूलाई बसौँ बसौँ नछोडौँ घरे जस्तो लाग्ने बनाएको छ।
ओ।
नत्र भनेदेखि अहिले चाहिँ विद्यालय के हो भने बिहान ड्याडी मम्मीले बच्चालाई घिसार्दै स्कुल लिएर जानु परेको छ, रुँदै बच्चालाई, बेलुका छुट्टी भयो भने बच्चा झोला फालेर हुर्रे भन्छ क्या, किनकि योभन्दा पहिला त बच्चाहरूले स्कुललाई त जेल कैद जस्तो सम्झेको रहेछ नि त, प्रेसर फिल हुने थियो नि त।
प्रेसर फिल हुन्थ्यो।
अब अहिले आएर विद्यालयभित्र भयो ट्याक्क इसिडी लेभलका तल्लो प्रारम्भिक बाल कक्षाका बच्चाहरूले ट्याक्क लाएर टेलिभिजन हेर्दै, स्मार्ट बोर्ड हेर्दै पढेका छन्, आनन्द मानेका छन्, खेलेका छन्, नाचेका छन्, गाएका छन्, उनीहरूलाई खेल्ने वातावरण छ होइन। विद्यालयभित्र चाहिँ साँच्चै नै बसौँ बसौँ रहौँ रहौँ घरतिर त नजान पाए पनि हुन्थ्यो भन्ने वातावरण बनाएको छ। यसले गर्दा तल्लो तहदेखि माथिल्लो तहसम्म धेरै सुधार भएको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2080मा करिब 45,000 विद्यार्थी भर्ना भएको थियो अरे सामुदायिक विद्यालयमा। 2081को शैक्षिक सत्रमा करिब 55,000 विद्यार्थीलाई हेर्नु त 10,000 बढ्यो।
त्यो आकर्षण चाहिँ पहिलाभन्दा अलि अझ बढेको पाउनु भएको छ हजुरले?
हजुर, एकदम बढिया छ, पहिलाभन्दा साह्रै बढिया छ हेर्नु। किनभनेदेखि अब विद्यालयभित्र साँच्चै नै विद्यालयमा खेल मैदानदेखि लिएर गएर हरियाली, अब शौचालय पनि डिप क्लिन गरेर त्यो भित्र शौचालयमा पुगिसकेपछि पहिला डुङडुङती गनाउने मान्छेले टाढाबाट आउँदैमा शौचालय कता रहेछ भनेर त्यो गन्ध आएकोतिर मोडिँदै गयो भने ठ्याक्कै शौचालय पुग्ने।
हो, थाहा पाउँ।
किनकि त्यस्तो चाहिँ भनेदेखि अब सरसफाइ नगरेका विभिन्न हुन्थ्यो भने अहिले सरसफाइ गर्ने पर्ने, त्यसका लागि बजेट पठाइदिने, रङरोगन गर्ने, कक्षा कोठामा डेस्क बेन्चहरू अत्याधुनिक किसिमका छन् हेर्नुहोस्, स्मार्ट बोर्डहरू महानगरपालिकाले अब अहिले दिन थालेको छ, विद्यालयमा शिक्षकहरूलाई ल्यापटप दिन थालेको छ। यसो भयो भनेदेखि त शिक्षकहरूले पनि अहिले विद्यालयमा पहिला जस्तो प्रवचन विधिबाट क्लासमा जाने, अनि त्यहाँबाट टिचरले शिक्षक केन्द्रित विधिबाट टिचरले चाहिँ भने विभिन्न तयारी गरेर आएको कुरा टिचरले एकहोरो कराइरहने, लेक्चर दिने, अनि विद्यार्थीहरूलाई चाहिँ भनेदेखि उङ्ने, उनीहरू हाई काट्ने, वरिपरि चिमोट्ने, घोच्ने, अनि त्यहाँबाट चाहिँ उनीहरू निन्द्रा लाग्ने अल्छीपना हुन्थ्यो।
पक्कै पनि। कोकन्ते।
अब अहिले त आइसिटी प्रयोग गरेर, प्रविधि प्रयोग गरेर कक्षा कोठामा पठन पाठन भएको छ। यसले गर्दाखेरि।
यसले त।